साथीहरूलाई आफ्नै स्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु भने अनि यतातता छरेर रहनुभएका खेलाडी साथीहरूलाई म एकपटक हाम्रो एक खेल मैदानभित्र यो हाम्रो अतिथि दीर्घाको अगाडिपट्टिको यो रस्सीको अगाडिपट्टि आइदिनु हुनुको लागि म सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण खेलाडी साथीहरू, हाम्रा प्रमुख अतिथि र अतिथिहरू तर्फ फर्केर हाम्रो भलिबल कोर्टको यो रस्सीको साइडमा आइदिनु हुनुको लागि म सबैलाई अनुरोध गर्दछु।
लाइभ छ हैन?
केमा केमा तेर्सो राखेको छु, तेर्सो राखेको छु।
आदरणीय फेसबुक मित्रहरू, अर्घाखाँची युवा परिषद चुत्रा बेसीले आयोजना गरेको खुला रनिङ शील्ड भलिबल प्रतियोगिताको सुरुवात हुन गइरहेको छ।
खेलाडी साथीहरू यत्रतत्र भइरहेका छन्।
अहिले हामी यो टुडी खेलमा खेल शुभारम्भ गर्ने तयारीमा जुटिरहेका छौँ। यो खेलको उद्घाटन अर्घाखाँची जिल्लाका स्थानीय विकास अधिकारी लक्ष्मी पाण्डे गौतमज्यूबाट हुनेछ र
पहिलो खेलको तयारीको लागि ढिकुरा गाविस र सलापार 14का खेलाडी साथीहरू एकदम तयारी अवस्थामा रहिदिनु होला।
ढिकुरा गाविस र सन्धिखर्क 14 का बीच खेल शुभारम्भ हुँदैछ। यहाँले देखिरहनु भएको छ हाम्रो कार्यक्रममा
हामी तुरन्तै यो खेललाई अगाडि बढाउन गइरहेका छौँ।
विभिन्न राजनीतिक पार्टीका नेतागणहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, विभिन्न ठाउँबाट खेलमा भाग लिन आउने खेलाडी साथीहरू, खेल दर्शकहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, कलाकार
थाना गाविसका खेलाडी साथीहरू र धनसर गाविसका खेलाडी साथीहरू कृपया हाम्रो यो खेल मैदानको गेटबाट
महानुभावहरूको उपस्थिति रहेको छ। 2061 सालमा स्थापना भएको यो अर्घाखाँची युवा परिषदले आफ्नो स्थापनाकालदेखि विभिन्न रचनात्मक सृजनात्मक कामहरू गर्दै आइरहेको छ भने 2072 सालदेखि खुला रनिङ सिल्ड भलिबल प्रतियोगिताको आयोजना गरेको छ र 2072 सालको रनिङ सिल्ड प्रतियोगितामा हंसपुर टिमले
हाम्रो खेलाडी साथीलाई
पहिलो वर्षको खेल जितेको थियो
बधाई दिनुको लागि अनुरोध गर्दछु भने सम्पूर्ण अतिथि तथा सम्पूर्णमा
र 3 वर्षसम्म लगातार खेल
दाहिने हात राष्ट्रिय गानलाई
देखिरहनु भएको छ। राष्ट्रिय गानको शुभारम्भ हुन गइरहेको छ।
हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रममा निकै उत्साहपूर्वक राजनीतिक दलका नेतागणहरू सबैको उपस्थित रहेको छ। निलो पोसाकमा हाम्रा आयोजक टिमहरू।
धन्यवाद। अब म आयोजकको तर्फबाट, केवाइसीको तर्फबाट म सम्पूर्ण अतिथि एवं प्रमुख अतिथिज्यू सम्पूर्णमा हार्दिक स्वागत गरिदिनु हुनुको लागि संस्थाका पूर्व सचिव, सामाजिक क्षेत्रका प्रखर व्यक्तित्व सहयोगी विष्णुलाई सम्पूर्ण अतिथिहरूमा हार्दिक स्वागत गर्नको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
लाइभ छ, पुरै लाइभ।
धन्यवाद कार्यक्रम सञ्चालक मेरो अनन्य मित्र धर्म भूषालज्यूलाई। अर्घाखाँची युवा परिषदद्वारा आयोजना गरिएको यस रणसिंह भलिबल प्रतियोगिता उद्घाटन सत्रका आदरणीय अध्यक्ष कृष्ण प्रसाद भूषालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि स्थानीय विकास अधिकारी लक्ष्मी पाण्डे गौतमज्यू, आदरणीय राजनीतिक दलका नेतागणहरू, प्रहरी नायब परीक्षक लगायत विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, उद्योग सङ्घ अर्घाखाँचीका महासचिव लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न ठाउँबाट यो खेलमा सहभागिताको निम्ति उपस्थित सम्पूर्ण खेलाडी साथीहरू, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, कलाकार मित्रहरू र खेलप्रेमी दर्शक महानुभावहरू, आज यो अर्घाखाँचीको टुडी खेलबाट अर्घाखाँची युवा परिषदले आयोजना गरेको रणसिंह प्रतियोगिताको शुभारम्भ हुँदैछ। यो खेलको उद्घाटन सत्रमा आफ्ना कार्यव्यस्तता हुँदाहुँदै पनि यो खेलको माध्यमबाट जिल्लालाई खेलको विकासको गतिमा अगाडि बढाउनको निम्ति हाम्रो आयोजकलाई हौसला र आत्मीय साथ दिनको निम्ति यहाँ उपस्थित सम्पूर्ण आदरणीय प्रमुख अतिथि, अन्य अतिथि एवं सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू र खेलमा सहभागी सम्पूर्ण टिमलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले विगतका दिनदेखि अर्घाखाँची युवा परिषदले यो रणसिंह प्रतियोगिताको आयोजना गरिरहेको छ। विगतको वर्षमा हमसुमु गाविसले त्यो पहिलो वर्षको भलिबल जितेर एउटा खाता खोलेको छ। लगातार 3 वर्षसम्म जित्यो भने 1 लाख पुरस्कार सहित रणसिंह पचाउनेछ। र अर्घाखाँची जिल्लाको सन्धिखर्क र चित्राविसमा रहेका युवाहरूले 2061 सालमा यो परिषदलाई विधिवत रूपमा दर्ता गरेर सामाजिक अभियन्ता र यस्ता सृजनशील कामहरू कहिले खेलकुदको माध्यमबाट, कहिले विभिन्न जिल्लामा हुने सामाजिक गतिविधिहरूमा आफूलाई अग्रपन्थीमा राख्न सफल भएको छ। यो काममा स्थापनाका कालदेखि हालसम्म यहाँहरूले देखाएको सद्भाव, माया र सहयोगले हामी यहाँ आइपुगेका छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको साथ र सहयोग भयो भने पक्कै पनि हामीले एउटा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा हामी पछाडि पर्ने छैनौँ। आज भौतिक रूपमा यहाँ उपस्थित नभए पनि विभिन्न वैदेशिक मुलुकमा रहेका हाम्रा साथीहरूले ठुलो ठुलो रकम सहयोग गरेर यो खेल आयोजना गर्न एउटा हिम्मत र हौसला प्रदान गर्नुभएको छ। म यो अवसरमा उहाँहरूलाई पनि सम्झन चाहन्छु। यसैबीच हामीले अपेक्षा गरेका थियौँ कि अर्घाखाँची जिल्लाका 15वटा सन्धिखर्क नगरपालिकाका 15वटा वडाहरू र 35वटा गाविसका पक्कै पनि एक एक टिम हुन्छन् भनेर हामीले आशा गरेका थियौँ। त्यही अनुसारको सूचना प्रवाह गरेका थियौँ। अलिकति हामीलाई दुःखको अनुभूति भएको छ। आज गाविस सचिवहरूलाई हामीले आधिकारिक रूपमा पत्र पठाउँदा त्यो गाविसमा कम्तीमा एउटा टिम पनि यो खेलमा सहभागी गराइदिनु भएको भए आज हामीले कम्तीमा गाविसको नाम लिउँदाखेरि, खेलाडीको नाम लिउँदाखेरि ती खेलाडी त्यो गाविसका नाम लिन सक्छौँ। कतै यो खेललाई गाविसमा आएका बजेटहरूले खेलमा खेलाडीहरूको विकासको निम्ति त्यो पैसा खर्च नगरेर अन्य विकास निर्माणमा खर्च गरेर खेलको विकासमा कतै कमजोरी भएको हो भन्ने हामीलाई महसुस भएको छ। पक्कै पनि, तर पनि हामीलाई अहिलेसम्म 14वटा टिमले सहभागिता जनाएर हामीलाई साथ दिनुभएको छ। हामी आशावादी छौँ कि यो खेल हामी आयोजकले आयोजना गरेका हौँ र आयोजकले हाम्रो टिम नभइकन यो खेललाई एकदमै अनुशासन रूपमा, भव्य रूपमा र सफल रूपमा खेल सम्पन्न हुने कुरामा हामी आशावादी छौँ। यो खेलको निम्ति हाम्रो जिल्ला विकास समिति अर्घाखाँची, सन्धिखर्क नगरपालिका र विभिन्न व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। सबुजगण सन्धिखर्कले व्यवस्थापनमा सहयोग गरेको छ भने अन्य महानुभावहरूले यसलाई आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। हामीले आशा गरेका छौँ यो खेल लम्बिँदै जाँदा 3-4 दिनसम्म हुन सक्छ। यहाँहरूको यो उपस्थिति आज उद्घाटनको दिनमा मात्र होइन, भोलिभरिका दिनहरूमा पनि यहाँहरूको विशाल उपस्थिति भयो भने हाम्रा खेलाडीहरूले आफ्ना खेल प्रदर्शन गर्नको निम्ति पक्कै पनि एउटा हौसला हिम्मत हुनेछ र यो टुरी खेल खेलमय हुनेछ र खेलको माध्यमबाट हामीले एक आपसमा आपसी सम्बन्ध, भाइचारा र प्रेम सद्भावको माध्यमबाट हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाउन हामी प्रयत्नशील रहनेछौँ र हामीले यो अवधिभरि यो खेलमा सहभागिता जनाउने, खेलमा आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गर्ने महानुभावहरूका नामहरू, उहाँहरूका विवरणहरू हामीले राख्दै जाने भएको हुनाले यो स्वागतको क्रममा मैले उहाँहरूको नाम उच्चारण गर्न सकेको छैन र यहाँ जति उपस्थित हुनुहुन्छ आदरणीय नेतागणहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, पक्कै पनि यो खेल समाप्त हुने बेलासम्म यहाँहरूले पक्कै पनि हामीलाई साथ र सहयोग दिनुहुनेछ। बजारवासी महानुभावहरू, खेल दर्शकहरूले पनि साथ दिनुहुनेछ र हाम्रा विभिन्न ठाउँबाट आएका खेलाडी साथीहरूले आफ्नो खेललाई जित र हारको रूपमा भन्दा पनि उत्कृष्ट र अनुशासन खेल प्रदर्शन गरेर यो खेललाई विवाद रहित रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा र आशा गर्दै पुनः यहाँ सबैलाई न्यानो हार्दिक स्वागत अभिवादन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सहयोगी विषयजीलाई।
आदरणीय महानुभावहरू, अब खेल प्रारम्भ हुन गइरहेको छ।
आजको कार्यक्रम प्रमुख भलिबल खेल्ने भएको हुँदा मैले आजका प्रमुख अतिथि
पहिलो खेलको रूपमा ढिकुरा गाविसको खेल टिम र सन्धिखर्क नगरपालिकाको वडा नम्बर 15 को टिम बीच खेल हुँदैछ।
स्थानीय विकास अधिकारी लक्ष्मी पाण्डेज्यूलाई आफ्नो सानो मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
आजका कार्यक्रमका प्रमुख अतिथि अर्घाखाँची जिल्लाका स्थानीय विकास अधिकारी लक्ष्मी पाण्डे गौतमजीले आफ्नो उद्घाटन मन्तव्य व्यक्त गर्दै हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस अर्घाखाँची युवा परिषदद्वारा तिलक स्मृति रनिङ सिल्ड भलिबल प्रतियोगिता कार्यक्रमका सभ्य अध्यक्षज्यू, कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथि जिल्ला शिक्षा अधिकारीज्यू लगायत यस जिल्लाका राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख एवं कर्मचारी मित्रहरू, अर्घाखाँची युवा परिषदका सम्पूर्ण टिमका साथीहरू, विभिन्न गाविसबाट पाल्नुभएका खेलाडी मित्रहरू र सम्पूर्ण दर्शकज्यूहरू लगायत आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ। सर्वप्रथम त अर्घाखाँची युवा परिषदले यो महत्त्वपूर्ण कार्यक्रम रनिङ सिल्ड प्रतियोगिताको आयोजना गरेर जिल्ला विकास समितिलाई पनि आमन्त्रण गर्नुभएकोमा आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रम गत वर्ष पनि यस्तै खालको कार्यक्रम भएको थियो जिल्लामा, त्यस्तै गरी यो वर्ष पनि यो कार्यक्रम, यो भलिबल प्रतियोगिता कार्यक्रम एकदमै भव्य र सभ्य रूपमा सफल होस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष गरेर जिल्लाभित्रै सक्षम खेलाडीहरू, भलिबल खेलाडीहरू उत्पादन गर्ने उद्देश्यका साथ आयोजना गरिएको यो कार्यक्रममा यो कार्यक्रमका पनि केही खेलका नियमहरू छन्। ती नियमहरू, आचार संहिताहरूलाई पूर्ण पालना गर्दै यो कार्यक्रम सफल हुनेछ, त्यो अपेक्षा मैले लिएकी छु। यस्तै गरेर अब यो कार्यक्रम छोटो रूपमा, उद्घाटन सत्र पनि यहाँहरूले छोटो रूपमा बनाएर यो खेललाई नै, खेल्ने कार्यक्रमलाई नै पहिलो प्राथमिकतामा राखेर कार्यक्रमको आयोजना गर्नुभएको छ। र यो कार्यक्रम सफल हुन्जेलसम्म सम्पूर्ण दर्शकज्यूहरू, खेलाडी मित्रज्यूहरू, आयोजकज्यूहरू, सम्पूर्ण कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू सबैजना बसेर यो कार्यक्रमलाई सफल पार्नको लागि उच्च हौसला प्रदान गर्नको लागि सम्पूर्ण उपस्थित महानुभावहरूको सहभागिताको पनि मैले अपेक्षा लिएकी छु। यति भन्दै अब यो कार्यक्रम डाइरेक्ट हामी चाहिँ कार्यक्रममै प्रवेश गर्ने हुँदाखेरि धेरै कुराहरू मैले भन्न चाहिनँ र विशेष गरेर खेलाडी मित्रहरू गत साल जस्तै यहाँहरू एकदमै शान्त र धैर्यताका साथ खेल खेलिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएकी छु। किनभने खेल भन्ने कुरा हारजित हुनु स्वाभाविकै हो। खेल खेलिसकेपछि हारजित चाहिँ भइहाल्छ, तर त्यो हारेको वर्गले पनि चाहिँ हारको रूपमा त्यसलाई नलिएर एउटा अवसरको रूपमा चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै यो महत्त्वपूर्ण कार्यक्रममा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सरकारी कार्यालय, विशेष गरेर अर्घाखाँची युवा परिषद, त्यस्तै गरेर उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण दातालाई पनि म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम एकदमै भव्य र सभ्य रूपमा सफल होस्, यो सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
भर्खरै मात्र स्थानीय विकास अधिकारी लक्ष्मी पाण्डे गौतमजीबाट उद्घाटन मन्तव्य सकिएको छ र यो विशेष गरी यो खेल भएको हुनाले सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दलका नेतागणहरूले यो खेलबाट मनोरञ्जन लिनको निम्ति व्यग्र प्रतीक्षामा हुनुहुन्छ।
यस कार्यक्रमका प्रमुख
उहाँहरूले यहाँ उपस्थिति भएर यो खेलको पूर्ण सफलताको शुभकामना संयुक्त रूपमा दिएको हामीले महसुस गरेका छौँ। किनभने उहाँहरूले हाम्रो खेल आयोजनाको सुरुवात सँगसँगै एउटा महत्त्वपूर्ण उपस्थित जनाएर हामीलाई साथ दिनुभएको छ, हिम्मत दिनुभएको छ।
ढिकुरा गाविसका टिम क्याप्टेन
आदरणीय फेसबुक कर्मी मित्रहरू, यहाँहरूले पनि यो खेललाई हेर्न सक्नुहुनेछ र यो खेलमा यहाँहरूले आवश्यक सहयोग गर्ने इच्छा भयो भने कृपया कमेन्टमा यहाँहरूले आफ्नो सहयोग रकम पनि लेखेर यहाँहरूले जानकारी दिन सक्नुहुनेछ र हामीले सो रकमलाई माइकबाट हाम्रा दर्शक दीर्घहरूलाई, दर्शक महानुभावहरूलाई हामीले उद्घोषण गर्नेछौँ। यहाँहरू जहाँ रहे पनि देश विदेशमा रहने सम्पूर्ण मित्रहरू, यहाँहरूले जुन कार्यक्रम हेरिरहनु भएको छ र यो कार्यक्रम सम्बन्धी विभिन्न सुझाव सल्लाहहरू पनि यहाँहरूले दिनुहुनेछ र हामीले यो खेलमा भलिबल खेलको प्रत्यक्ष प्रसारण यहाँहरूलाई दिइरहनेछौँ र यहाँले आफ्नो समय मिलाएर यो कार्यक्रम हेर्न सक्नुहुनेछ। र हामी यसपछि यो पहिलो खेलको रूपमा ढिकुरा गाविस र सन्धिखर्क नगरपालिका 15 बीच हुने खेललाई यहाँहरूको बिचमा लाइभ